गुड मर्निङ, नमस्ते झोरले, जो जो लस्सो फ्याफुल्ला सबैजनालाई बिहानैको नमस्ते। ल हेर्नुहोस्, आफ्नो त अब पैसाले टुसो निकालेर माटोदेखि बाहिर आएको अवस्था, अब यति व्यस्त आफू है। तपाईँहरू चाहिँ कता कता के के गर्दै हुनुहुन्छ? सन्चै राम्रै अब स्वास्थ्य अवस्थामा, बिजी अवस्थामा आफ्नो कार्यमा हुनुहुन्छ होला भन्ने अपेक्षा गर्न चाहेँ भन्दै यो दुई चार शब्दको भिडियोतिर म छिरेँ गाइज। ल हेर्नुहोस्, यस्ता छन् हाम्रा, तपाईँहरूको कस्ता छन्? अब भेटौँला, सँगै बसौँला भन्ने कुरा त त्यस्तै भयो। यो भिडियो मार्फत कसैलाई केही जिज्ञासा लागेको कुरा छ भनेपछि कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। बाँकी एकै ठाउँ बसेर सँगै बसेर भन्ने कुरो पनि केही होइन है। अब यसो दुई चार शब्द तिथि बेतिथि के हुन् भन्ने कुरातिर छिरौँ। अब पैसाले जितेको यो संसार भनौँ, धर्म सत्यता भन्ने कुरा ठुला ठुला अदालत भनौँ के भनौँ सबै पैसामा बिकेको। धर्म भनेको छैन मान्छेमा। जस्तै भगवान मान्नको लागि हजारौँ गुणा पाप गर्नुहुन्छ अनि फुल लगाएर पैसा लगाएर मन्दिरभित्र चढाउनुहुन्छ भनेपछि त्यो भनेको देखावटी यो कलियुगमा कसैले राम्रो देख्ला, त्यसको सोचाइको मात्रै अन्तर पर्नेछ। तपाईँले जस्तो कर्म गर्नुहुनेछ भित्रै मनदेखि त्यसैको भागीदार सफलता असफलता त्यो तपाईँभित्रै भर पर्छ है। तपाईँले जस्तो गर्नुहुन्छ त्यस्तै गर्नुहुन्छ भन्ने कुरा। अब यसरी छिरौँ, जस्तै बङ्गलादेशको अब प्रधानमन्त्री हसिनाज्यू कति 1400-1500 जना मारिए त्यतिखेर, अनि सट्ट भागेर भारत गएर बस्नुभयो। अहिले त्यहाँको अन्तरिम सरकारको अदालतले मृत्युदण्ड अब त्यो निकालिदियो त्यहाँको न्यायाधीशले है। त्यहाँ पनि अब कुरा गरौँ, कति पोजिटिभ कति नेगेटिभ भनेर भन्ने कुरा पनि आयो। त्यसैको अर्को दिनबाट ठ्याक्कै पहिलेको भ्रष्टाचारी सरकार थियो, के थियो कसो थियो, त्यो पार्टी निक्लिएर आन्दोलनमा आउने यो चाहिँ प्रतिशोध भएको आधारमा गरियो भन्यो। फेरि उनी हसिना छिन् भारतमा, भारतले पनि त्यो टिप्पणी आउन साथ अदालतले फैसला गर्नुसाथ बोल्यो त्यहाँको मन्त्री है, बङ्गलादेशको जनताप्रति कानुनप्रति सम्मान छ, हामीले मान्छौँ भन्यो। हसिनालाई त्यहाँबाट छोड्ने कि नछोड्ने भन्ने कुरा त्यो प्रतिक्रिया दिएको छैन। जहाँ तक मेरो मनमा लाग्यो 90% भनेको त्यसले दिन्न, त्यहाँ मृत्युदण्ड दिनको लागि हसिनालाई छोड्दैन बङ्गलादेशमा भन्ने आयो। अर्को कुरो, अब पहिलेको पोलिटिकल पार्टी निस्किसकेपछि जहाँ तक नहोला उहाँ मृत्युदण्ड देला भन्ने कुरामा त्यही 10% मात्र देखियो, 90% देखिएन। अब हाम्रो नेपालको कुरा गरौँ भन्ने हो भने त्यत्रो आन्दोलन पनि भयो, अन्तरिम सरकार पनि छ, अभिव्यक्ति कस्ता दिन्छन् त्यहीँ बसेर गन्डुमा बसेर यस्ता छानबिन आयोग मैले किन गर्नुपर्छ, मलाई कसरी पक्रिन सक्छ यो सरकारले भनेर बोल्दै गर्नुहुन्छ। भनेपछि हाम्रो देश कहाँ पुगेको रहेछ त? खै त त्यहाँका न्यायालयका छन्, अब साइबर ब्युरो छन्, सरकार छ, सरकार त लफङ्गो भइहाल्यो। अब भन्न लङ्गडे फङ्गडे के के पनि भन्छन्, त्यो अलग कुरा भयो। हुन त अब त्यहाँ भित्रभित्रै कुन तवरले चल्ने हो त्यो भित्रभित्रै चलेर अब पछि आउला त्यो दिन पनि भन्ने के पक्षबाट त्यो पनि आउँछ थिङ्किङमा, नत्र एउटा हिसाबबाट के आउँछ भनेपछि यो त्यही 6 महिना लागेको हो, यसले केही गर्न सक्दैन। किन सक्दैन भनेपछि भोलि मैजो खरा जानु पर्छ, अब आउने उनीहरू जाउन् भनेपछि त्यसरी गर्न नसकेका हो कि भन्ने पनि देखिन्छ। भनेपछि कानुन कहाँ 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 पुगेका छन्। एउटा वकिलको विषयमा मैले कुरा गर्न पुगेँ। जस्तै पैसा आफूसँग टन्न छ भनेपछि कसैलाई मारेर गइयो, मुद्दा चालु भयो, पैसा ठेलेर व्यक्तिगत वकिल लगाइदिउँ। जस्तै पैसावालाको कुरा गरेँ है, पैसा छैन भनेपछि त कसैलाई मारिएछ भनेपछि त्यो सरकारकै वकिलले निर्णय गरिदिन्छ, अनि त्यो कति वर्ष जेल बस्ने के गर्ने भन्ने कुरा त्यहीँ सिद्धिहाल्यो, त्यही बसिरहन्छ उता। तर पैसावालाको रहेछ भने त के रहेछ त भन्ने कुरा गरौँ। जस्तै कसैलाई हैँसाले खुकुरीले काटेर मारियो अनि त्यहाँ गयो, त्यहाँ ठिकै छ काटेकै हो भनेर गयो आफू सिधै कारागारमा, अनि त्यो पनि भयो। पछि पैसा लगाएर वकिल लाउँदै गर्दा त्यसो कुरो के हुँदो रहेछ त भन्दा उसले जानबुझै काटेरै मारेको हो मान्छे, त्यो सजाय हुनुपर्ने हो। वकिल लड्दै गर्दा पैसा पेल्यो भनेपछि त्यो घाँस काट्न जानको लागि हैँसा भिरेको बेलामा त्यो झुकिएर गएर त्यता काटियो त्यस्तो भनेर त्यस्तो निर्णय प्रतिवादी वकिलले निकालिदिन्छ, सरकारले भन्ने कुरा जे हो सत्य त्यही बोलिरहेको हुन्छ। तर पछि अझै पैसा पेल्दा पेल्दै जाँदा भनेको प्रतिवादीलाई चाहिँ पैसाको कुम्लो पुऱ्याउनु सक्यो भने सायद अब भित्रको सरकारी वकिलले पनि खान्छ होला पैसा त, अनि त्यसकै मुद्दा जिताइन्छ कि। अब जस्तै अरबै माग्यो करोडै माग्यो भने उसँग पैसा भनेपछि लिएर मुखमा बुजु लगाइदियो भनेपछि त्यो चाहिँ वकिल लडेर कानुन माध्यमबाटै यो होइन, कतै घाँस काट्छु भनेर हैँसा निकालेको अवस्थामा उछटेर गएर काट भनेर त्यसरी जिताइँदो रहेछ। त्यस्तो गर्दा कानुन भनेको यो पैसाको छ भन्ने कुरा भयो गाइज। अर्को कुरा लोकतन्त्र हो भनिएको छ, गणतन्त्र बोल्नै नपाउने कुन अवस्था छ। अब अस्ति दुर्गा प्रसाईले त के के हुने नहुने माग पनि राखेर त्यो अब पनि भएकै थियो सरकारमा, तिनी मागको पत्र पनि आएकै हो। त्यहाँपछि मङ्सिर 7 गतेबाट ठुलो आन्दोलन, अब ग्यास चामल भरेर राख्नुहोस्, बाहिर ननिक्लिनुहोस् भनेको अवस्थामा, बोलेकै अवस्थामा उहाँ आन्दोलनमा निक्लिएर कहीँ बित्न भयो, त्यसरी पक्रिएर लानु त अलग कुरा भयो। अब त्यही बोलेकै भरमा राति 12 बजे गएर पक्रिनु यो के को लोकतन्त्र हो? त्यो पनि 4 दिन म्याद थप भएर काठमाडौँको कारागारतिर त्यता गइसक्यो। त्यो अब के छानबिन गर्ने हो, के हो, के सत्य तथ्य बुझ्ने हो? जस्तै त्यो रवि लामिछानेको पनि 1.5 वर्षमा के सत्यपत्य के बुझ्ने, कुन कौन सा कागजपत्र चाहिन्छ, त्यस्ता गरेका हाम्रा न्यायपालिकाहरू छन् है। ल हेर्नुहोस् गाइज, अन्तरिम सरकार चाहिँ बङ्गलादेशकोले भ्याट्टै निर्णय निकालिदिइहाल्यो। अब त्यहाँ निक्लिसक्यो त, नेपालमा भनेका यिनी न्यायालय कसरी बसेछन्, चुप्प लाएर बस्ने। अनि अब दलीय हो, कता कता संविधानमा पनि छैन अरे, यो संविधानबाटै पाइन्न अरे, ठुल्ठुला नेतालाई भनेको कारवाही गर्न पाइन्न, संविधानमा लेखिएको छ भन्ने पनि कता कता झलक्क झलक्क सुनिन्छ। अनि त्यस्तो गरेको कानुन, त्यस्तो गरेको संविधान त्यही जीवितै राखेर अनि हाम्रो देशले कहिले मुहार फेर्छ त साथी हो? मलाई त लाग्दैन फेर्ला जस्तो त है। तपाईँहरूलाई कस्तो लाग्छ? यो भनेको प्रतिक्रिया राख्ने कुरा भयो, मनमा लागेको कुरा गर्ने। मैले यो लोकतन्त्रमा भिडियो मार्फत बोलेँ, यो भनेको पाइन्छ। भर्खरै केपी चोर भन्नुला, मैले सेरे चोर भन्नुला, अब त्यसका भनेका टिप्पणी पनि आउँछन्, समर्थन पनि आउँछन्, ठुला आउँछन्। हामीलाई त केही भाङभुत्लो केही आउनेवाला होइन। यो भिडियो हालेर कुन सा मलाई वा वा नि भन्ने होइन, कसैले केही भन्ने पनि होइन, होइन? जो अगाडि छ त्यसलाई गाली पनि आउँछन्, ताली पनि आउँछन्। भनेको उही प्रतिशोधकै आधारमा मात्र गर्ने त होइन नि त। कानुन भनेको त सबैलाई बराबर हुनु पर्यो नि त। गल्ती गल्ती हो, त्यो सही सही हो भन्ने कुरा चाहिँ त्यो हेर्नु पर्यो कि। हाम्रो सरकारी कानुन, न्यायालय फ्यायालय जे पनि छ, जस्तै सरकारी कर्मचारी कसैले केही काम गर्दै हुनुहुन्छ भनेको त्यही पार्टीकै मान्छे आयो भने त्यसको काम फटाफट हुने, अर्को कोही पार्टीमा छैन, स्वतन्त्र छ अथवा निम्न वर्गको छ, 2 रुपियाँ दिन सक्दैन, त्यो काममा आयो भने त्यसको काम नगर्दैन। कारणले नै हाम्रो देश पछि गएको हो। काम गर्ने कर्मचारीले समानता प्रवृत्ति देखाएर गर्ने भनेपछि त्यो अनुसारको सुविधा निम्न वर्गको जनताले पायो भनेपछि त्यहीँ सुशासन हो, त्यहीँबाट भ्रष्टाचार रोकिने हो। भ्रष्टाचार त भन्ने छ, ठुला नेताको पनि नाम आयो भर्खर, पैसा पनि थुपारेकै छन्, तर सानो सानो कर्मचारीबाटै त्यो परिचालित भएको छ कि। ठुलो देश ह्यान्डल गर्नेले त्यहाँ गएर के भन्दैन, आफै अब त्यो सम्लित छ, त्यसले खान्छ। अनि अलि तलतिर अलि तलतिर अलि तलतिर गर्दा गर्दै तपाईँको वडा कार्यालयमा जाँदासम्म अब एउटा बियरको पैसा चाहियो भन्ला, या एउटा कुखुरा किन्न पैसा चाहियो भन्ला, त्यसरी त भन्दैन। केही न केही कुनै माध्यमबाट त्यसरी पैसा हामीले तिरिरहेका हुन्छौँ अनि त्यसले त्यसरी भ्रष्टाचार गरिरहेको हुन्छ। त्यही अनुसारले भ्रष्टाचार भयो, देशलाई खत्तम पारे। अब अझै पनि जिकिर जिकिर गर्दैछन्। प्रधानमन्त्री अब 30-35 वर्ष शासन गरेको मान्छेले मैले कानुन मान्दिनँ, मैले यिनीहरू छानबिन गरेको यस्ता मान्छे चाहिँ मान्दिनँ भन्ने कुन संविधानमा लेखिएको छ, कुन कानुनमा छ? अब त्यो उहाँले छुट पाउने संविधानकै कुरो गर्ने हो भने होइन। अब 23 गतेको घटनाकै कुरा गर्दा पनि त उहाँ सरकारमा हुनुहुन्थ्यो भनेपछि उहाँले जवाब दिन त पर्दैन, जवाब त दिनुपर्ने होला नि। त्यसको लागि पनि त सोध्न त पाइयो नि। म जाँदै जान्न, मैले यस्ताले भनेको मान्दै मान्नुहुन्न, मान्दिनँ भन्नुहुन्छ उहाँले। भोलि फेरि त्यो दलीय प्रणालीबाट तपाईँ चाहिँ प्रधानमन्त्री हुनुहोला। जेन्जी फ्यान्जीका कुरा पनि केही चाहिएनन्, उमेरका हक पनि केही चाहिएन, राम्रो काम गर्नुहोला भोलि भनेर तपाईँलाई हामीले पनि भोट दिन सकिन्छ। भोलि फेरि अरू व्यक्तिले मैले यो कानुन मान्दिनँ भन्दा के तपाईँले त्यो मान्ने कि नमान्ने? अनि त्यतातर्फ लैजाने त देश कानुन नमान्ने। अब भन्ने कुरा त्यस्तो छ गाइज है। भनेको हाम्रो नेपालमा त्यही भएर केही पनि त्यो उस मानिँदैन कि। अब डाइरेक्ट डाइरेक्ट बलात्कार भयो, मेरो जीवनको मारहानी भयो भन्ने तिनी केसहरू अब भिडियोमा दोहोर्छन्। अब यो दलीय प्रणालीबाट त्यसले खै अब हो कि होइन, आफू त गइएको छैन त्यो मुद्दासम्म त, सानसाना वडा कार्यालयसम्मको त बुझिएको छ, त्यहाँका प्रहरी कस्ता हुन्छन्, वडा कार्यालयको मान्छे कस्तो हुन्छ त्यो त देखिएको छ। अलि काठमाडौँको तिनी अदालतसम्म त गएको छैन है। त्यो भिडियोमा एआईले बनाएको भन्ने मार्फत भन्ने कि अब अर्कोलाई दोष लाग्नुको लागि त्यो बनाएको भन्ने कोही महिलाहरू प्रायः जसो महिलाहरूको देखिन्छ है तिनी भिडियोहरू यस्तो उस्तो, यो पैसाको खेल भयो, यो साइबर ब्युरोले तिनीहरूको पक्षमा देखा भन्ने देखिन्छ। अब तिनीहरूको नाम के ल्याउन पर्यो र बोलिरहेका हुन्छन्, तिनी अभिनेता पनि बनेका हुन्छन् तिनी महिलाहरू। अब कता कता देखिन्छ भिडियोमा, जान्ने नि पल्टिएका हुन्छन् हुन त। अब तिनी कुराबाट के सत्य हो अब के झुटो हो भन्ने कुरा पत्ता लगाउने भनेको कुरो हाम्रो हातको कुरो हो कि वैज्ञानिक कोही कसैले केही भनेर हुने होइन, तपाईँ हामी हाम्रो मनले पहिचान्ने हो अनि त्यही अनुसार हामीले कमेन्ट गर्ने हो गाइज। ल गाइज, अब यस्तै छ आफ्नो त। तपाईँहरू कता कता के कस्तो छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यो भिडियोबाट म चाहिँ ओझेल पर्न चाहेँ गाइज।